नमस्ते, आज म तपाईहरू समक्ष कक्षा 10 को नेपाली हाम्रो श्रम र सिप कविताको भावार्थबोध लिएर आएकी छु। यसको लयबोध अगाडि मैले समावेश गरिसकेकी छु। पहिलो श्लोकले भन्न खोजेको छ, नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्नेछ, नेपाली भाषा संस्कृति कला साहित्य साच्नेछ, यसैले आओ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल बाँचेमा, नेपाल रहेमा मात्र हामी सबै नेपालीको गौरव, भाषा, कला, संस्कृति अनि साहित्य बाँच्नेछ। सबै नेपाली एकजुट भएर आफूमा भएको श्रम र सिप यही स्वदेशमा, यही धरतीमा खर्च गर्न सक्यो भने, खर्चियो भने मात्र नेपालको अस्तित्व रहनेछ। नेपाललाई सुदृढ बनाउन अनि मात्र सकिन्छ भन्ने भाव पहिलो श्लोकले व्यक्त गर्न खोजेको छ। दोस्रो श्लोक, नेपाल भोको रहन्छ सेतो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए, यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपालको एउटा मात्र नेपाली, नेपालको एउटा मात्र नेपाली भोको अनि नाङ्गो रहेमा यो सिङ्गो नेपाल नै, सिङ्गो नेपाली नै भोको र नाङ्गो हुनु हो। त्यसकारण सबैलाई गाँस, बाँस र कपासको व्यवस्था मिलाई गरिब अनि दीन दुखीलाई खाना र नानाको समस्याबाट पार लगाउन सकेमा मात्र र आफूभित्र रहेको श्रम सिप यही स्वदेशमा लगाउन सकेमा मात्र नेपालको अनि यो सिङ्गो नेपालीको गौरव बढ्नेछ भन्ने भाव यो दोस्रो श्लोकले व्यक्त गर्न खोजेको छ। अब तेस्रो श्लोक, पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिँचाइ पाए म सुन झुलाउँथे, के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए। के भन्छ त? पहाडले अथवा पहाडका नाङ्गा डाँडा काँडामा खाली रहेका जग्गा जमिनमा परिश्रमको पसिना बगाउन सकेमा ती डाँडा काँडाहरू स्वर्ग झैँ सुन्दर बनाउन सकिन्छ भने तराईका फाटहरूमा सिँचाइ गर्न सके अन्नहरूको सुनका बालाहरू फलाउन सकिन्छ, झुलाउन सकिन्छ। त्यसैले सबै एकजुट भएर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। त्यसैले स्वदेशमा गरे के छैन, श्रम, सिप, पसिनाहरू, सङ्घर्ष, मेहनत यही लगाउन सक्यो भने मात्र हामीले के गर्न सक्छौँ त? पहाडका ती डाँडाकाँडाहरूमा सुन झुलाउन सक्छौँ है। अनि तराईका फाटहरूमा सिँचाइ गर्न सकेमा हामीले के गर्न सक्छौँ त? अन्नबालीहरू झुलाउन सक्छौँ भन्ने भाव यो तेस्रो श्लोकबाट बताउन खोजिएको छ। चौथो श्लोक, यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको, देवता ऋषि मनुष्य मिली वेदान्त गाएको, मुन्धुमा महान धम्मपद महान सम्पदा महान, विश्वमै छैन धरती महान यो देश समान। हाम्रो देश नेपाल कस्तो भने यो सृष्टिको उत्पत्ति कालदेखि नै ज्ञान र विज्ञानको वरदान पाएको देश। यो देशमा विकास भएको, वेदको सिद्धान्त सभ्यता फैलिएको, मुन्धुम धम्मपद महान महान बुद्धका महान महान विचारक साधु सन्तहरूले उपदेश दिएर भरिपूर्ण भएको यस्तो पवित्र धरती, हाम्रो देश नेपाल जस्तो पवित्र धरती विश्वमा नै छैन, अर्थात् यो विश्वमा पाउन नै सकिँदैन भन्ने भाव यस श्लोकले अभिव्यक्त गर्न खोजेको छ। अब पाँचौं श्लोकले के भन्न खोजेको छ त? पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल। ऋषिले सुनि रहस्य यही बुझेर सखार, हे धन्य पुर्खा प्रकाश पुञ्ज वन्दना हजार। पूर्वको अनुपम सभ्यताले, पूर्वको अनुपम सभ्यता संस्कृतिले यो संसारका लागि विशाल रहस्य दिएको छ, यो संसारलाई विशाल रहस्यमय दिएको छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चार वेद सृष्टिकर्ता ब्रह्माको मुखबाट उत्पन्न भएर यही वेदबाट नै पूर्वले रहस्य तथ्य अघि सारेको छ भने विश्वको सर्वोच्च शिखर सगरमाथा हिमालहरू हाम्रा देशका सर्वोच्च मुकुटका रूपमा रहेका छन्। हाम्रो देश नेपाल ऋषिमुनिका ज्ञान उपदेशले भरिपूर्ण भएको पवित्र स्थल हो, पवित्र धरती हो। आध्यात्मिक प्रकाश दिएर यो जगतलाई उज्यालो प्रदान गर्ने हाम्रा पुर्खालाई हजार बार वन्दना गर्न के छन् त हाम्रा पुर्खाहरू लायक छन् भनेर यो श्लोकले भाव व्यक्त गर्न खोजेको छ। र अन्तिम श्लोकले के भन्न खोजेको छ भने नेपाल आमा यो दिव्य आभा जगाऊ कसरी, आलस्य निद्राहीनता सारा भगाऊ कसरी, आशिष देऊ एकै र फेरि पसिना बगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। हामीभित्र पलाएका आलस्य, अल्छीपन, निद्रा, हीनता जस्ता भावहरू हटाएर नेपाल आमाको दिव्य आभालाई, दिव्य चमकलाई जगाउने काममा हामी अघि बढ्नुपर्छ। आफ्नो श्रम र सिपको पूजा गरी पसिनाको दाना बगाएर आमासँग आशिष मागी यो देशलाई सुन्दर अनि समृद्धशाली बनाउनुपर्छ भन्ने भाव यो अन्तिम श्लोकले अभिव्यक्त गर्न खोजेको छ।